एसईई परीक्षा दिएर उज्जवल भविष्यको सपना बोकेर घर फर्कँदै गरेका तीन भाइहरू जलेश्वर बर्दिवास सडक खण्डमा भएको मोटरसाइकल दुर्घटनामा ज्यान गुमाउन बाध्य भए। आज अन्य केही घाइते भएका छन्। यो केवल दुर्घटना होइन, यो हाम्रो प्रणालीको कमजोरीको परिणाम हो। ती तीन बालकहरूले केवल आफ्नो ज्यान मात्र गुमाएका छैनन्, एउटा परिवारको आशा, सपना र भविष्य नै समाप्त भएको छ। म दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारहरूमा गहिरो समवेदना व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय सभामुख महोदय, अब प्रश्न उठ्छ, यस्ता घटना किन दोहोरिरहन्छन्? हामी कहिलेसम्म दुर्घटना भयो भन्दै बस्ने? यस सन्दर्भमा म सरकारलाई केही नीतिगत मागहरू राख्न चाहन्छु। सडक सुरक्षाको तत्काल सुधार, जलेश्वर बर्दिवास जस्ता जोखिमयुक्त सडक खण्डमा स्पिड नियन्त्रण, साइनबोर्ड, सडक मर्मत र प्रकाशको उचित व्यवस्था गरियोस्। कडा ट्राफिक कार्यान्वयन, लाइसेन्स बिना सवारी चलाउने, ओभर स्पिड र ट्राफिक नियम उल्लङ्घनमा कडाइका साथ कारवाही गरियोस्। युवा तथा विद्यार्थी सचेतना कार्यक्रम गरियोस्। विद्यालय स्तरमै सडक सुरक्षा सम्बन्धी अनिवार्य सचेतना अभियान सञ्चालन गरियोस्। आपतकालीन उद्धार प्रणाली सुधार, दुर्घटना भए लगत्तै उद्धार र उपचारका लागि एम्बुलेन्स, ट्रमा सेन्टर तथा छिटो स्वास्थ्य सेवा सुनिश्चित गरियोस्। पीडित परिवारलाई राहत, मृतक परिवारलाई उचित क्षतिपूर्ति र घाइतेहरूको निशुल्क उपचार व्यवस्था गरियोस्। सम्माननीय सभामुख महोदय, यदि हामीले अहिले पनि गम्भीर भएर सुधार गरेनौँ भने यस्ता दुःखद घटना फेरि दोहोरिरहनेछन्। त्यसैले म सरकारसँग गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु र अन्त्यमा ती निर्दोष भाइहरूको सम्झनामा हामी सबैले जिम्मेवार बनौँ।